नमस्कार, तात्तातो खबर हेर्नुहुने दर्शकहरूको लागि आज एउटा विशेष भिडियो लिएर म भाग्य न्यौपाने उपस्थित भइसकेको छु। आज मसँग 6 वर्षीय नानी हुँदैन।
हुँदैन।
ल एकचोटि सानी नानीले गाउनुभएको स्वर एकचोटि सुनिदिनु होला। एकदमै मिठो गाउनुहुन्छ है। सङ्गीत सिक्नु भएको छैन, 6 वर्षको उमेरमा यस्तो गीत गाउनु भनेको एउटा गड गिफ्ट नै हो, सङ्गीत क्षेत्रको लागि नै हो। यहाँहरूलाई कस्तो लाग्छ एकचोटि सुनिदिनु होला। अब सुन्नुपर्छ है गीत। ल हुन्छ।
हुन्छ। किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले, तिमीले बाटो फेर्यो अरे।
तपाईँको भिडियोलाई लाइक गर्न लाउने कि दर्शकलाई डिसलाइक गर्न लाउने?
लाइक मुटु कहाँ बैना मार्यो बैसठी ज्याला, मुटु कहाँ बैना मार्यो बैसठीलाई ज्याला, कलेजमा जो परेन रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, आँखा ये दुई आँखा तिम्रै लागि हो मेरो यो भागा, परिवनमा कोइली गायो तिम्रै देखि नै म त रमायो, पाउजु पाउमा पाउजु लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक ओढ्न नदेऊ, आकाशको चरी जस्तै मलाई।
लाइक गर्न। भोलि नानी गीत सङ्गीत क्षेत्रको लागि हुनुहुन्छ कि हुनुहुन्न, गीत रेकर्ड गराउन योग्य हुनुहुन्छ कि हुनुहुन्न, सङ्गीत सिक्नको लागि योग्य हुनुहुन्छ कि हुनुहुन्न, 6 वर्षमै यस्तो गीत गाउनुहुन्छ उहाँ। तपाईँहरूलाई मनमा जे लाग्छ त्यो कमेन्ट गरिदिनु होला।
क्षमा पाउमा यदि मबाट गल्ती भए तिम्रो मायाको आभारमा सम्म बाँचिरहे। घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सुछ।
रुक्सना श्रेष्ठ हुनुहुन्छ, उहाँ एकदमै मिठो गीत गाउन सक्नुहुन्छ सङ्गीतै नसिकिकन। आज उहाँको प्रतिभालाई एकचोटि सम्पूर्ण दर्शकहरू सामु देखाउँदैछु।
कसरी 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 जुन झै राम्री तिमीलाई बोलाउ म के भनी, शरम लाग्छ आँखा जुन बोल्नु कसरी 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 कसरी। तिमी नआए मैौला चोखो पिरती मैलौला, पर्खन पर्खन मैौला मायाको हात समाउला, बनकी चरी के भन्छ काफल खाउँ भन्छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ।
यहाँहरूलाई के कस्तो लाग्छ आजको यो भिडियो सबैले एकचोटि हेरिदिनु होला। भिडियोलाई लाइकको कमी नहोस्। यहाँहरू सबैले कमेन्ट गरिदिनु होला कुन देशबाट हेर्दै हुनुहुन्छ र सेयर गरेर अझ धेरै नेपालीसम्म पुर्याइदिनु होला। रुक्सना श्रेष्ठले गाउनुभएका नेपाली गीतहरू एकचोटि सबैले सुनिदिनु होला। यस्तै फरक फरक भिडियो हेर्नका लागि तात्तातो खबरलाई सब्सक्राइब गर्नुहोस् अनि बेललाई दबाउनुहोस्। नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ तात्तातो खबर। म भाग्य न्यौपाने उपस्थित भएको छु। देशका विभिन्न ठाउँमा गएर हामीले लुकेर रहेका प्रतिभाहरू जो चाहिँ मिडियामा आउनुभएको छैन त्यस्ता प्रतिभाहरूलाई मिडियामा ल्याउने कोसिसमा विगत 1-1.5 वर्षदेखि यहाँहरूसम्म भिडियोहरू ल्याएर आएको छौँ। सोही अनुसार यहाँहरूले पनि धेरै रुचाइदिनु भएको छ। विदेशमा बस्नुहुने, स्वदेशमा बस्नुहुने नेपालीले आज भाग्य भाइले चाहिँ कुन प्रतिभा लिएर आउनुभयो त, कुन भिडियो लिएर आउनुभयो त भनेर हरेक तपाईँले बिहान बेलुका तातो खबरलाई चेक गरेर हेरिदिनुहुन्छ। धेरै खुसीको कुरा छ। आज फेरि मैले अर्को महत्त्वपूर्ण भिडियो लिएर आएको छु। 6 वर्षीय नानी एकदमै मिठो गीत गाउनुहुन्छ, उहाँको प्रतिभा पनि एकचोटि सबै नेपालीले हेर्नु पर्यो है भनेर मैले यो भिडियो ल्याएको छु। नेपालमा यसरी नै सानसाना नानीहरूको प्रतिभालाई चाहिँ युट्युब र फेसबुकको माध्यमबाट हामीले चिनाएका छौँ। हाम्रो देशमा बच्चा बच्चीको लागि भनेर विदेशमा जस्तो रियालिटी सोहरू खासै धेरै आएको छैन। छिमेकी मुलुक भारतमै हेर्ने हो भने सानसाना नानी बाबुहरूको प्रतिभालाई टेलिभिजनमा राम्रो तरिकाले त्यस्ता रियालिटी सोहरू हुन्छन्। नेपालमा त्यति धेरै त्यस्तो छैन, बिस्तारै हुन्छ अपेक्षामा छौँ। र अहिले भने चाहिँ यस्ता प्रतिभाहरूलाई चाहिँ हामीले युट्युबकै माध्यमबाट यहाँहरूसम्म ल्याएका छौँ र यहाँहरूले पनि धेरै रुचाइदिनु भएको छ। अशोक दर्जी, मनिष लिम्बूदेखि लिएर धेरै धेरै प्रतिभाहरू चाहिँ जो सानसाना प्रतिभाहरू मिडियामा आएर सबैको मन जित्नु भएको छ। त्यस्तै आज मैले सानी नानी एकदमै मिठो गीत गाउन र सबैको मन जित्न योग्य हुनुहुन्छ जस्तो लाग्छ। उहाँको स्वर सुन्ने बित्तिकै पक्कै पनि यहाँहरूले भिडियोलाई धेरैभन्दा धेरै लाइक गरिदिनु हुनेछ। उहाँको प्रतिभालाई देख्ने बित्तिकै यहाँहरूले एक शब्द कमेन्ट गरिदिनुहुन्छ भन्ने मैले आशा राखेको छु र सेयर गरिदिनु होला, सब्सक्राइब गरेर तातो खबरसँग जोडिनु होला, किनभने यसमा चाहिँ यहाँहरूले नै चाहेका भिडियो आउँछ नै। यहाँहरूले जे जस्ता भिडियोहरू चाहनुहुन्छ सोही अनुसारको कमेन्ट गरिदिनु भने हामीले त्यस्तै भिडियोहरू चाहिँ तातो खबरमा लिएर आउनेछौँ। भाग्य न्यौपानेको अनुरोध छ, आज 6 वर्षीय सानी नानीको प्रतिभालाई मैले देखाउँदैछु। यहाँहरू सबैले हेरिदिनु होला, लाइकको कमी नहोस्, कमेन्टको कमी नहोस् र सेयरको कमी नहोस्। अब म उहाँसँगै कुराकानी गर्छु, अलिकति उहाँबाटै परिचय लिन्छु। नानीलाई नमस्कार छ है त।
नमस्ते।
के छ खबर?
ठिक छ।
ठिक छ। क्यामेरामा कस्तै देखिनु भएको छ होला नानी अहिले?
राम्रो।
राम्रो। उता म सोध्नु पर्यो है त, कस्तो देखिनु भएको छ नानी, राम्रो कि नराम्रो? ठिक छ, एकदम राम्रो देखिनु भएको छ है। दाँत चाहिँ सोध्नु पर्यो, दाँतै रहेन रहेछ अहिले। दाँत कता गयो? घरमै राखेर आएको हो?
होइन।
कता स्कुलमा?
होइन।
अनि
डेन्टिस्टका।
ए डेन्टिस्टकोमा राख्नुभएको। भनेपछि कतिवटा दाँत छैन नानीको? 3टा दाँत छैन हो? कतिवटा छैन? साथीले जिस्काउनु हुन्छ कि हुँदैन खोइ दाँत भनेर?
हुँदैन।
हुँदैन। ए ल, एकदमै मिठो गीत गाउनुहुन्छ है तपाईँ। सुरुवातमा नै गीत सुनौँ ल।
हुन्छ।
कुन गीत सुनाउने हो?
नेपाली।
नेपाली गीत सुनाउने भनेपछि हिन्दी पनि गाउनुहुन्छ?
हुन्छ।
ए नेपाली गीत सुन्नुपर्छ है त आज। मेलिना राई चिन्नुहुन्छ?
चिन्नुहुन्छ।
चिन्नुहुन्छ होइन? चिन्छु भन्नु पर्यो है।
चिन्छु।
नानीको त डिम्पल बस्दो रहेछ नि है? है?
हजुर।
ए कुन गीत सुनाउने त मेलिना राई दिदीको चाहिँ?
तिमीले बाटो फेरि अरे दुई।
तिमीले बाटो फेर्यौ अरे 2 है। कस्तो लाग्यो त्यो गीत?
राम्रो।
मेलिना राईको स्वर चाहिँ कस्तो लाग्छ नि नानीलाई?
राम्रो।
राम्रो लाग्छ? अब तपाईँ गाई हेर्नुहोस् त कस्तो सुनिन्छ है। तपाईँको भिडियोलाई लाइक गर्न लाउने कि दर्शकलाई डिसलाइक गर्न लाउने?
लाइक।
लाइक गर्न,
हजुर।
डिसलाइक गर्नु भनिदिन्छु ल म, भरे अपलोड गर्ने बेला हुन्छ?
हुँदैन।
हुँदैन? ल एकचोटि सानी नानीले गाउनुभएको स्वर एकचोटि सुनिदिनु होला। एकदमै मिठो गाउनुहुन्छ है। सङ्गीत सिक्नु भएको छैन, 6 वर्षको उमेरमा यस्तो गीत गाउनु भनेको एउटा गड गिफ्ट नै हो, सङ्गीत क्षेत्रको लागि नै हो। यहाँहरूलाई कस्तो लाग्छ एकचोटि सुनिदिनु होला। अब सुन्नुपर्छ है गीत ल।
हुन्छ।
हुन्छ,
तिमीले खाएको कसम साँचो भएको भए मैले पलमा तिमीलाई बिर्सन सक्ने भए। तिमीले खाएको कसम साँचो भएको भए मैले पलमा तिमीलाई बिर्सन सक्ने भए। किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न सकिन मैले तिमीले बाटो फेर्यो अरे अर्कोलाई हेऱ्यो अरे। Thank you.
त्यति हो।
हजुर।
कति राम्रो है यो, दाँत नभएर पो राम्रो सुनेको जस्तो लाग्यो स्वर हो होइन है?
होइन।
दाँत हुँदा पनि राम्रै गाउनुहुन्थ्यो नानीले।
हजुर।
ए कहिले आउँछ अरे यो दाँत चाहिँ? अब कति दिन पछाडि थाहा छैन? अब चाँडै आउँछ है।
थाहा छैन।
अनि कसले काटिदिएको नि नानीको कपाल? कस्तो नराम्रो देखेको है कि राम्रो देखेको छ?
आमाले काटिदिनु भयो।
ए आमाले काटिदिनु भएको। आज को कोसँग आएको? नानीसँग को आउनुभएको छ आज?
आमा।
आमा आउनुभएको छ है। मम्मी भन्नुहुन्छ कि आमा भन्नुहुन्छ?
आमा।
आमा भन्नुहुन्छ। आमालाई चाहिँ आज इन्टरभ्यूमा राख्ने कि नराख्ने यहाँले?
राख्ने।
आमाले गीत गाउनुहुन्छ कि हुन्न?
हुँदैन।
हुँदैन?
हजुर।
कसले सिकाउनुहुन्छ नि तपाईँलाई यति मिठो गीत गाउन चाहिँ?
आफै।
आफै?
हजुर।
तपाईँको मोबाइल छ कि मम्मीको मोबाइल चोरी चोरी हो?
होइन,
होइन है। अब अर्को गीत सुन्नुपर्छ ल। कसरी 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 है, यो आउँछ?
आउँछ।
ल गाउनुहोस् त।
कसरी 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 जुन झै राम्री तिमीलाई बोलाउ म के भनी, शर्म लाग्छ आँखा जुँदा बोल्नु कसरी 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 हो जुन झै राम्री तिमीलाई बोलाउ म के भनी, शर्म लाग्छ आँखा जुँदा बोल्नु कसरी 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 कसरी।
कसले गाउनुभएको हो यो गीत?
मेलिना राई।
मेलिना राई है।
हजुर।
मेलिना राईलाई भेट्नुभएको छ कि छैन?
छैन,
छैन है। अनि तपाईँलाई चाहिँ गीत गाउन चाहिँ कति वर्षको उमेरदेखि गाउन थाल्नुभयो नि? अहिले भर्खर 6 वर्ष मात्रै पुग्नु भएको छ, पहिलेदेखि नै गाउनुभएको?
पहिलेदेखि नै गाउनु गाएको
गाएको है। इन्टरभ्यू दिन आज बोल्न चाहिँ डर लागेको छ कि छैन?
छैन।
छैन। म त यत्रो दारी पालेको, म त पुलिस हो नि फेरि, हो कि होइन?
ओ
हो होइन है। अब कुन गीत सुन्ने त? आज सबै गीत सुन्नुपर्छ ल।
हुन्छ,
सबै सुनाउने हो कि होइन दर्शकलाई?
सुनाउने
सुनाउने हो। फेरि दर्शक रिसाउनु भयो भने त नानीको भिडियोलाई डिसलाइक पो गर्नुहुन्छ है कि गर्नुहुन्न?
गर्नुहुन्न।
गर्नुहुन्न है। दर्शकबिन, तातो खबरमा आज 6 वर्षीय सानी नानीको प्रतिभालाई हामीले देखाउँदैछौँ। राम्रो गीत गाउनुहुन्छ, अझै धेरै गीत गाउन बाँकी छ। अब कुराकानी भन्दा पनि म गीतैतिर लान्छु नानीलाई है। कुन कुन गीत गाउने हो, कुन कुन सुनाउने हो, मैले भन्दा पनि नानीलाई थाहा छ होला है। कुन कुन सुनाउने हो अब?
नेपाली र हिन्दी।
ए, हिन्दी गाउनेलाई त पुलिस बोलाइहालिन्छ नि, अब त नेपाली मात्रै गाउने है त। हुन्छ।
हुन्छ,
अनि के मन की चरी के भन्छे आउँछ?
आउँछ।
ए ल गाउनुहोस् त।
बनकी चरी के भन्छ के, मनकी चरी के भन्छ के, बनकी चरी के भन्छ काफल खाउँ भन्छ, मनकी चरी के भन्छ माया लाउ भन्छ, मनकी चरी के भन्छ काफल खाउँ भन्छ, मनकी चरी के भन्छ माया लाउ भन्छ। तिमी नआए मैऔला चोखो पिरती मैलौला, पर्खन पर्खन मैऔला मायाको हात समाउला, बनकी चरी के भन्छ काफल खाउँ भन्छ, मनकी चरी के भन्छ माया लाउ। ओखरैको दानालाई टोकीमा खान नमिल्ने, ओखरैको दानालाई टोकीमा खान नमिल्ने, यसैमा परेको मरीलाई चोरीमा लान नमिल्ने, ओखरैको दानालाई टोकीमा खान नमिल्ने, यसैमा परेको मरीलाई टोकीमा लान नमिल्ने। मायाको बारी बजैछ यसपर टाढा टाढैमा, यो मायाको बारी बजैछ यसपर टाढा टाढैमा, भुटेर मकै हाँडैमा बसेर खाना हाँडैमा, मायाको बारी बजैछ यसपर टाढा टाढैमा, भुटेर मकै हाँडैमा मिलेर खाना डाँडैमा।
मैले हेर्नु है। अरू कुन कुन गीत सुनाउने हो अब? म त गीतै मात्रै गाउनु, मम्मीलाई अब ल्याएर अर्को गीत पनि सुन्नुपर्छ है। त्योभन्दा पहिले चाहिँ मम्मीको बारेमा अलिकति कुरा गरौँ है। पिट्नुहुन्छ कि हुन्न?
हुन्छ,
हुन्छ, पिट्नुहुन्छ है। त्यसो भए कतिको पिट्नुहुन्छ?
थोरै
थोरै। पिट्दाखेरि तपाईँ रुनुहुन्छ कि हुन्न?
रुन्छ
कसरी रुनुहुन्छ अब हेरौँ है त। कसरी कसरी रुनुहुन्छ?
नभन्ने।
नभन्ने, रोएर देखाउनु गर्दै कसरी रुनुहुन्छ भन्नु त? के हाँस्दै रुनुहुन्छ? मम्मीले पिट्दाखेरि रमाइलो लाग्छ कि लाग्दैन? स्कुलमा चाहिँ पिटाइ खानुहुन्छ कि हुन्न तपाईँ? खानुहुन्न कि कहिले काहीँ होइन त होमवर्क सोमवर्क नगर्दा हो?
होमवर्क पनि गर्छ।
सधैँ गर्नुहुन्छ?
हजुर।
त्यही होमवर्क गर्न गाह्रो भएको बेलामा चाहिँ मम्मीले पिट्ने हो होइन?
होइन
के भनेर पिट्नुहुन्छ? नानीले बदमास गरेको बेलामा हो?
होइन, बदमास गर्दा, बदमास गर्दा,
के गर्दा? गीत गाउँदा हो? ए बदमास गर्दाखेरि? अनि ए गल्ती गर्दा?
गल्ती गर्दा।
ए भनेपछि नानी ज्ञानी छैन अरे नि त हो, मम्मीले भनेको मान्दैन अरे हो?
मान्छ।
अघि त्यसो भन्दै हुन्थ्यो मम्मीले। बाबाले चाहिँ कतिको पिट्नुहुन्छ नि?
बाबाले पिट्नुहुन्न।
ए भनेपछि बाबाले चाहिँ पिट्नुहुन्न रहेछ होइन त। अब गीतै सुन्नुपर्छ ल। तपाईँ अशोक दर्जीलाई चिन्नुहुन्छ कि हुन्न?
हुन्छ, चिन्छु।
ए चिन्छु हो। अनि अरू को कोलाई चिन्नुहुन्छ तपाईँले?
मेलिना राई।
अनि अरू राजेश पाल राई चिन्नुहुन्छ?
चिन्दिनँ।
चिन्दिनँ अरे, ऊ उहाँ गीतै गाउने हो नि त। अनि अरू को को चिन्नुहुन्छ? अशोक दर्जी, मेलिना राई, अरू हिरोलाई कसलाई चिन्नुहुन्छ? नेपाली हिरो
नयाँ राई।
दयाहाङ राईलाई चिन्नुहुन्छ? अरू को? अनमोल केसी, प्रदीप खड्का, राजेश हमाल, को को चिन्नुहुन्छ?
राजेश हमाल।
राजेश हमाल चिन्नुहुन्छ? को मनपर्छ नानीलाई? को मनपर्छ? हँ,
मेलिना राई।
जो पनि मेलिना राई हो। ए सबैभन्दा मनपर्ने नै मेलिना राई रहेछ है। त्यसो भए मेलिना राईकै अर्को गीत सुनाउनु न त, कुन आउँछ तपाईँलाई?
मेलिना राईको त्यो एउटा मात्र
ए एउटा मात्रै आउने हो। अब अरू कुन गीत आउँछ नानीलाई? यो आउँछ अरे नि त, सालको पातको टपरी हुने हेबरै नहुने सल्लैको। कस्तो छ मेरो स्वर?
राम्रो छ
राम्रो छ? कसको राम्रो, नानीको राम्रो कि मेरो?
मेरो।
ए त्यसो भए इन्टरभ्यू नलिने, आफै लिनु है त। म चाहिँ गएको त्यसो भए ल। मेरो पनि राम्रो छ भनिदिनु पऱ्यो है त, कि आफै लिने हो? ल यो गाउनु है त ल, हुन्छ ल।
भएको एउटा जाले रुमाल फुल भरेको छैन, भएको एउटा जाले रुमाल फुल भरेको छैन, बेले जान्छु सानो तिमीलाई पिरातीमा भइन, पिरातीमा भइन, ए हे बरा हे बरा सालको पातको टपरी हुने, हे बरा नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बरा नलमपट्टि हल्लाएको, सालको पातको टपरी हुने, हे बरा नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बरा नलमपट्टि हल्लाएको, तिम्रो माया कति छ कति, हे बरा नलमपट्टि हल्लाएको, मुटु कहाँ बैन मार्यो बैसठी ज्याला, मुटु कहाँ बैन मार्यो बैसठीलाई ज्याला, कलेजमा जो परेन रुमाल नदेऊ मलाई, रुमाल नदेऊ मलाई, ए हे बरा हे बरा सालको पातको टपरी हुने, हे बरा नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बरा नलमपट्टि हल्लाएको, सालको पातको टपरी हुने, हे बरा नहुने सल्लाहको, तिम्रो माया कति छ कति, हे बरा नलमपट्टि हल्लाएको।
कति राम्रो है। तपाईँलाई अनि प्रेम परियारहरूको गीत गाउन आउँछ कि आउँदैन? मर्ने कसैलाई यी आँखामा तिमी छेउ आउँछ?
आउँछ।
त्यो त मैले पो गाएको है। अब राम्रो गाउनु भएन भने त फेरि पुलिस बोलाइहाल्छ।
होइन, प्रेम परियारले गाएको।
अनि अघि त चिन्दिनँ भन्नुहुन्थ्यो त, अनि अशोक दर्जी भाइ कि बिर्सिनु भएको थियो? बिर्सेको हो?
हजुर।
ल गाउनु त त्यो कस्तो सुनिन्छ?
के चाहिँ?
यी आँखामा कुन आउँछ नानीलाई? ल
यी आँखामा तिमी छौ, यो मनमा तिमी छौ, देखाउन पो त गाह्रो, देखाउन पो त गाह्रो, जीवनमा तिमी छौ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, तिमी भएर मात्रै जिन्दगीमा मजा छ, बरु सासले दिन्छ धोका, बरु सासले दिन्छ धोका, तिमीले दिनु थाहा छ।
यी आँखामा तिमी छेउ, राम्रो छ है गीत। अरू कुन कुन गीत आउँछ नि नानीलाई? चरी चट्टपरी कुटुमा कुटु सुपारी दाना कुन आउँछ? COW cow माया COW cow, कुन कुन आउँछ? कुन आउँछ? बिर्सिनु भएको? मम्मीलाई बोलाउनु पर्छ हेल्पको लागि। बोलाउँ किन बोलाउँ मम्मीलाई?
बोलाउनु
ल मम्मीलाई यहाँ त हाजिर हुनु पर्यो है त। अब मम्मी आएपछि त नौ नौ महिना भन्ने पनि गाउँछ है नानीले। ल एकचोटि हजुर पनि आउनु पऱ्यो है यसरी। यहाँ तपाईँ बिना त नानीले गाउनै नसक्ने अवस्था भयो जस्तो छ है। तपाईँले पनि गाउनुहुन्छ जस्तो लाग्छ मलाई जहाँसम्म है। यहीँ नानीलाई बोकेर बस्न मिल्छ? ल त्यस पछाडि सानो नानी जो 6 वर्षको नानी साथमा लिएर आउनुभएको छ मम्मी, दुवैजनाको जिन्सको ज्याकेट लाउनु भएको रहेछ एउटै है। कसको राम्रो छ नानी कपडा?
कस्तो राम्रो छ।
हुन्छ यहाँ राख्दाखेरि हुन्छ, अनि बोक्दाखेरि अप्ठ्यारो हुन्छ कि हुँदैन?
होइन, ठिकै छ।
ल त्यो गर्दाखेरि अब नानीले गाउनुहुन्छ, कुन कुन गाउनुहुन्छ?
ल बस है।
नौ नौ महिना है त। ल ल
हुन्छ।
सजिलो भयो होला।
9 9 महिना कोखमा राखी तिमीले भित्र ल्यायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिनौ आमा केही पनि, तिम्रो माया र ममता पार। म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाउमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाउमा यदि मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। आफ्नो काखमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि भने बिउजे आधा रातमा, हात समाई सिकायो हिँड्न डरिन, आज ठुलो भई तर सक्दिन बिर्सन त्यो माया र ममता पार। म सम्झिनेछु जहिले तिम्रो साथ।
वाउ, मम्मी आएपछि त अलिक चर्को पो गाउन थाल्नुभयो त हो। दिदीलाई पनि स्वागत छ है तातो खबरमा। के छ खबर?
धन्यवाद। ठिकै छ।
ठिकै छ है। एकदमै राम्रो गाउनु हुँदो रहेछ है हजुरको छोरीले। के भन्नुहुन्छ अरूले चाहिँ यतिको स्वरलाई सुनेर?
जस राम्रै भन्नुहुन्छ।
राम्रै भन्नुहुन्छ है। सङ्गीत सिक्नु भएको रहेन रहेछ, त्यही पनि राम्रो गाउनु हुँदो रहेछ। राम्रो भन्दा पनि ठिकै गाउनु हुँदो रहेछ। के एकदमै राम्रो गाउनुहुन्छ, एकदमै ज्ञानी पनि हुनुहुन्छ है। मम्मीले भनेको पनि मान्नुहुन्छ, मम्मीको पिटाइ पनि खानुहुन्छ है। अब कुन कुन गीतहरू आउँछन्? जस्तै म अलिकति सोध्छु, 6 वर्ष मात्रै पुग्नुभयो है, कति वर्षदेखि चाहिँ नानीले यसरी गीत गाउनुहुन्थ्यो तपाईँको?
3 वर्षदेखि नै।
3 वर्षदेखि नै गाउने है।
हजुर।
3 वर्ष भइसक्यो है गीत गाउन थाल्नुभयो। किन यो मिडियामा आउन चाहिँ अलिक ढिलो भयो नि त त्यसो भए?
अँ। के
ठिकै छ, अब ढिलो आए पनि ठिकै छ। कतिको हेर्नुहुन्थ्यो तपाईँले चाहिँ तातो खबर?
हेरिरहन्छु।
हेरिरहनुहुन्थ्यो है।
अँ।
नानीले हेर्दैन थियो नि हाम्रो भिडियो, हेर्छ कि हेर्दैन थियो?
आमाले देखाउनुहुन्न थियो।
ए आमाले देखाउनु भयो भने चाहिँ किन सबैले मम्मी भन्ने जमानामा तपाईँले चाहिँ आमा भनेर सिकाउनु भएको छ, आमा बुवा होइन? यो पनि अलिकति प्रश्न पारिदिनु पऱ्यो है त, जनता जान्न चाहन्छन् भने जस्तै।
सो मलाई आमा भन्ने शब्द चाहिँ एकदमै अब प्यारो शब्द हो नि त है। अनि मम्मी अब पहिला हामीले पनि आमा भन्दै आयो, अनि मलाई पनि आमा भनेकै एकदमै
ए आफ्नो छोरीलाई पनि आमै भन्न सिकाउनु भएको है।
एकदमै सुन्दर शब्द हो नि त।
सुन्दर सुनिन्छ होइन?
त्यो
जसरी मम्मी भन्दा भन्दा पनि आमा भन्दा त अब जस्तै त्यो एकदमै नेचुरल सुनिन्छ, राम्रो पनि सुनिन्छ है।
कता कता हिँड्दाखेरि नि छोरीले आमा भन्दै कराउँछ क्या, त्यतिखेर सबैले यस्तो फर्केर हेर्छ नि।
ए
अहिले चाहिँ आमा भन्ने वर्ड चाहिँ युनिकै भएछ जस्तो लाग्छ।
युनिकै, एकदमै राम्रो पनि हो त्यो, किनकि हामीले पनि घरमा गएर बोलाउँदा हाम्रो पालामा त सबैले आमा भनिन्थ्यो होइन।
आजकै 10-15 वर्ष अहिले त मम्मी भनिन्छ। हुन त त्यो वर्ड पनि नराम्रो वर्ड होइन, सम्बोधन हो एउटा त्यो त होइन। त्यो पनि आमा भनेको सुन्दाखेरि अघि नानीले कसले सिकाउनुहुन्छ भन्दा आमाले सिकाउनुहुन्छ भने त्यो हजुरआमा सम्झिन्छौँ नि त हामीले होइन।
हजुर।
त्यो गर्दाखेरि चाहिँ एकदम राम्रो हो। अब गीत मम्मीको अगाडि अरू कुन कुन सुनाउने हो त? अब त्यो हो नि त कुरा त है। फेरि नराम्रो भयो भने त यहाँ पुलिस बोलाइहालिन्छ नि। कुन कुन सुनाउने हो?
हावा सिरिरी भन्ने।
आउँछ? हावा चल्यो सिरिरी। अब मेलिना राईको त एउटा मात्रै आउँछ भन्नुभएको थियो, दुईवटा गाइसक्नु भएको छ होइन। अब यो आउँछ कि आउँदैन?
आउँछ।
ल गाउनुहोस् त पनि।
सिमसिमे असारे महिना सिमसिमे पानी परिरहेकै सानी, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै सानी, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी यातै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी। हावा चल्यो सिरिरी यातै जिरिरी, म बजाउँछु मुरली तिरिरी, तिमी नाच फिरिरी। आँखा ये दुई आँखा तिम्रै लागि हो मेरो यो भागा, परिवनमा कोइली गायो, तिमीलाई देखि नै म त रमायो। पाउजु पाउमा पाउजु।
बिर्सिनु भएको?
हजुर।
कता गयो त अरू गीत चाहिँ? डान्स जस्तै हरायो क्या हो? जस्तै मम्मीले पनि गाउनुहुन्छ भन्ने हल्ला चलेको थियो नि, के छ? तपाईँ चाहिँ गाउनुहुन्छ कि हुन्न?
होइन, हजुर त्यही
सुन्नु चाहिँ हुन्छ हो छोरीले गाएको कि अलिअलि गाउनुहुन्छ?
होइन मलाई त होइन, गाउनु त गाइन्छ कि तर राम्रो छैन भोइस।
गाउँदै गाउनुहुन्न है? ओ अब आमा छोरीले गाउनु पऱ्यो नि त। एउटा पूर्वेली भाका आउँछ होला सायद तपाईँलाई। कुनै गीत चाहिँ छोरीलाई पूर्वेली भाका सिकाउनु भएको छ?
मैले सिकाएको छैन।
धरान धनकुटा भेरेटार भन्नेहरू लगायतका कुनै गीत छ नि पूर्वेली पनि?
भेटैमा भयो।
भेटेमा भयो आउँछ नानी? सुर कुन चाहिँ आउँछ नानीलाई?
आउँदैन।
मम्मीलाई पनि आउने, नानीलाई पनि आउने। दुवैजनाले गाएको सुन्दाखेरि त म पनि गाइदिन्छु है त छेउमा ल। कुन गीत आउँछ दुवैजनालाई थोरै सुन्नु पर्ला है त। जस्तै केही हुन्न स्वर अब छोरीको राम्रो भइसकेपछि तपाईँले जस्तो गाए पनि हुन्छ, किनकि गायिका बनाउनु त तपाईँभन्दा पनि नानी हो होइन। त्यो पनि यसो कस्तो गाउनु हुँदो रहेछ भनेर मात्रै, अप्ठ्यारो लाग्यो भने त केही छैन होइन, तर अप्ठ्यारो त लागिसकेको छैन होला होइन त।
म त कुन गाउने छोरी?
ल छलफल गर्नु पऱ्यो है त।
कुन गाउने त हामी दुवैजनाले गाउने होइन? कुन गाउने छोरी?
हिन्दी हो कि नेपाली?
नेपाली।
नेपाली।
कुन गीत गाउने भन न छिटो। कसरी भनौँ, तिमी गाएर सुनाइदेऊ।
ल अन्ध्यारो छ यो। ल दुवैजनाले मम्मीले पनि सपोर्ट गरिदिनु पऱ्यो है त।
म त तिमी गाउन।
ल ल ल गाउनु है त नानीले।
आमालाई गाउन आउँदैन अरे।
आमालाई गाउन आउँदैन हेर यस्तो सपोर्ट गर्नुभएको। ल तपाईँ गाउनु अनि तपाईँलाई सपोर्ट गरिदिनुहुन्छ मम्मीले है त। ल
अन्धेरो छ यो रात आज किन लामो लाग्दैछ, सयौँ कोटी फिरिसके तर निन्द्रा आउँदैन, उज्यालो धेरै आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछ किन हो, आज धेरै पछि तिमीसँग बोलेको, भन्छु भने मनका कुरा त्यो मुटुमै रोक्यो, कसरी भनौँ तिमीलाई तिम्रो आँखामा एउटा जादु छ, तिम्रो मुस्कुराउने पारामा एउटा बेग्लै नै आवाज छ, खै त तिमीले बुझेको किन मिठो मेरो छोडेको, अझै याद छ तिमीलाई मैले पहिलो पल्ट छोडेको।
तपाईँले पनि सपोर्ट गरिदिनु पऱ्यो। थाहा छैन किन के के छ है। कस्तो छ यो गीत? राम्रो छ?
राम्रो छ,
राम्रो छ है। नानीले गाएको चाहिँ कस्तो सुनिएको छ? नराम्रो हो?
राम्रो।
ए राम्रो, ठिक छ। अनि जस्तै तपाईँले त अझै एकछिनमा गाउन लाउनु छ है, योचोटि चाहिँ बाँच्नु भएको छ अरे। जस्तै के छ नानीको पढाइ चाहिँ कस्तो चलिरहेको छ? विशेष त अहिले यो करियर पढाइको पनि हो, सङ्गीत त एउटा उहाँको गड गिफ्ट जस्तै स्वर रहेछ, एउटा राम्रो स्वर रहेछ होइन। पढाइ चाहिँ कस्तो छ नानीको?
पढाइ एकदमै राम्रो छ, सबै A+।
एकदमै ए
पहिला मित्र पार्कमा पढ्थ्यो, के अरे नर्सरी क्लास चाहिँ मित्र पार्कमा पढ्थ्यो, त्यो माउन्ट भ्यू स्कुलमा।
हजुर हजुर।
त्यहाँनिर चाहिँ नर्सरीमा चाहिँ स्कुल फर्स्ट स्कुल फर्स्ट भएर फ्रीमा पढाउने भन्दै हुनुहुन्थ्यो क्या। फेरि हामी उता लैनचौर सरेर गयौँ, अनि त्यस पछाडि राम्रै छ अहिले।
ए ए जस एकदमै राम्रो छ,
राम्रो छ, पढाइ पनि एकदम राम्रो छ।
ठिकै छ होला है। के छ नानी? मम्मीले होमवर्क गर्ने बेलामा कतिको पिट्नुहुन्छ त्यो पनि सोधौँ न अब।
होमवर्क गर्ने बेला पिट्नुहुन्न।
ए होमवर्क गर्ने बेला पिट्नुहुन्न, बदमास गर्ने बेला मात्रै पिट्नुहुन्छ है। त्यो त अघि हामीले कुरा गरिसकेको छौँ होइन। अब अर्को कि गीतै सुन्नुपर्छ है। जस्तै पछिल्लो समय चाहिँ सानसाना नानी बाबुहरू यसरी मिडियामा आउँदाखेरि धेरै नेपालीले सपोर्ट गरिदिनु भएको छ। जसरी अशोक भाइलाई नै, मनिष लिम्बू लगायत धेरै सानसाना आइसक्दाखेरि सपोर्ट राम्रो छ। कस्तो लाग्छ यस्ता नानीको आमा बन्नुभएको छ है?
हजुर,
एकदमै खुसी लाग्छ होला नि, यति राम्रो प्रतिभा छ, सबैले रुचाइदिनुहुन्छ। कस्तो लाग्छ तपाईँलाई चाहिँ?
मलाई त एकदमै खुसी लाग्छ।
छोरीलाई गायकै बनाउने हो अब?
मेरो तर्फबाट त अब ठुलो भएर ऊ के बन्छु भन्छ, तर म्युजिकमै चाहिँ फोकस गराउनु।
हजुर गर्ने है। नानी के बन्ने हो पछि ठुलो भएर?
सिङ्गर।
सिङ्गर बन्ने? को मेलिना राई जस्तै बन्ने हो?
हजुर।
अब गीतै गाउनुपर्छ है त। अरू कुन कुन गीत गाउनुहुन्छ? मम्मीले पनि यसो सुन्नुहुन्छ होला नि त नानीले गुनगुनाएको बेलामा, तपाईँले पनि यसो सपोर्ट गरिदिनु पऱ्यो। तपाईँको स्वर राम्रो छ भन्ने त यहाँ थाहा पाइसकेको छु मैले होइन। ल तपाईँले कुन गीत गाउनुहुन्छ नानीले?
ल परेलीमा भन्ने गाउनु त दुवैजना।
ल दुईजना परेलीमा, ल है त।
ल ल सरी।
परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, परेलीमा लुकाइराख न अङ्गालोमा बाँधिराख, जान नदेऊ रोक न रोक, ओढ्न नदेऊ, आकाशको चरी जस्तै मलाई बाँधेर राख तिम्रै मुटुमा, यो त तिम्रै धड्कन हो, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो, मनभित्र लुकाइराख न आँखाभित्र अल्झाइराख, मनभित्र लुकाइराख न आँखाभित्र अल्झाइराख, रम्न देऊ न तिम्रै आँखामा बासा बास्न देऊ तिम्रो हृदयको ढुकढुकीमा, साँचेर राख तिम्रै आँखामा, यो त तिम्रै सहारा हो।
बा
वा कति मिठो गाउनुभएको है, एकदमै राम्रो रहेछ तपाईँको पनि। गाउँदा गाउँदै गल्या हो। जस्तै अलिकति म सोध्न चाहेँ, लिरिक्स सम्झिने है पुरै गीतको, यति सानो भए पनि 6 वर्षको उमेर भए पनि यति गीतहरू सम्झिन त गाह्रो पर्छ नि। हामीले पनि गुनगुनाइरहेको गीतहरू कति बिर्सिन्छ, नानीले कस्तो मजाले सम्झिने, तपाईँले नै बिर्सिनु भयो गाउँदा गाउँदै होइन। भन्नु त यस्तो मजाले सम्झिने क्या, यति धेरै प्यासन रहेछ, यति गाउनमा चाहिँ इच्छा रहेछ नानीको होइन।
हजुर।
हजुर। अनि तपाईँ के भन्न चाहनुहुन्छ जस्तै दर्शकहरूलाई अझै धेरै गीतहरू त नानीको छ होला, यो गीत चाहिँ राम्रो गाउँछ छोरीले भन्ने कुनै छ अरू गीतहरू?
गाउँछ सबै नै,
अरू कुनै गीत छ यस्तो तपाईँलाई चाहिँ तपाईँको छोरीले गाउँदाखेरि चाहिँ नि सबैभन्दा राम्रो लागेको गीत चाहिँ कुन लाग्छ?
मलाई त सबै राम्रै लाग्छ।
त्यसमा पनि चुज गर्नु पर्यो एउटा है त, अघि गाइसक्नु भएको बाहेक अरू चाहिँ।
अरू गीत सबै राम्रै गाउँछ, बाँकी गीतहरू चाहिँ आकाशैमा नौलाखे तारा, ए होइन,
हजुर अर्को अर्को लिउ ल।
होइन,
हाम्रो हाम्रो नेपालमा भन्ने गाउन छोरी।
ए ल ल,
ल
त्यही त भन्न लाग्थेँ म।
ल
ए ठ्याक्कै कुरो मिलेछ है त। ल
घर आँगन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई, सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सुछ, आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मन बाछ नै, आशा छ माया नेपालमा। मन थिएन यहाँ आउनलाई, मरिमिटी धन कमाउनलाई, के गर्नु देशभरि बेरोजगारी, थाम्न सकेन ऋणको भारी, आमा मेरी तिमी छेतिस बारी, याद आउँछ झल झल मुटुभरि, बाबा र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि, मेरो तन अहिले यहाँ बहिनी, मन भने सन्नानी उतै छ हाम्रो नेपालमा, प्यारो नेपालमा।
वा, एकदमै मिठो, एकदमै मिठो गीत गाउनुभयो। अब अलिकति अलिकति गाउन लाउँछु ल नानीलाई। चौरीको चाम्रो छुर्पी तिमी रहेछ सुपर ब्युटी है, कोही छैन संसारमै, यो है त ल।
चौरीको चाम्रो छुर्पी तिमी जस्तो सुपर ब्युटी, कोही छैन संसारमै, कोही छैन संसारमै, कोही छैन संसारमै, तिमी जस्तै राम्री कोही छैन संसारमै, तिमी जस्तै राम्री कोही छैन संसारमै।
यति हो। यो त कसले पो गाउनुभएको हो यो गीत त?
यो गीत मैले
मेलिना राई नै भनिदिने हो क्या झुकेर फेरि? अशोक दर्जीले हो कि होइन?
असतै
मनिष लिम्बूको गीत चाहिँ आउँछ कि आउँदैन तपाईँलाई? यो नौलो ठाउँमा हो हजुरको गाउँमा कुन दिनमा आइपुगे म, आउँछ?
आउँदैन, सुना छैन।
ल अब पुलिस बोलाउने बेला भयो है। ठिक छ, त्यो एकदमै राम्रो गीत छ। अनि अरू अरू पनि समावेश गर्नुपर्छ है। एकदमै राम्रो पढाइलाई पनि फोकस गराउनु होला नानीलाई। सङ्गीत सिकाउन आजदेखि सुरु भएको छ, राम्रो गर्नु होला है नानी। आजदेखि सङ्गीत सिक्न पनि जानुभएको छ। अर्कोचोटि इन्टरभ्यू लिँदाखेरि चाहिँ सङ्गीत सिकेर अझ धेरै राम्रो भएर है त, हुन्छ?
हुन्छ।
अब दर्शकहरूलाई के भन्नुहुन्छ नि तपाईँ? धेरैले हेर्नुभएको छ, के भन्नुहुन्छ? भिडियो हेरेर कस्तो लाग्छ त्यही अनुसारको प्रतिक्रिया दिनु होला, मलाई माया गरिदिनु होला, मेरो गीत सङ्गीतलाई भन्नु है त, हुन्छ?
कति लामो।
कति लामो भयो? छोटो है त। मेरो भिडियोलाई मन पराइदिनु होला त्यति भन्नु।
मेरो भिडियोलाई मन पराइदिनु होला।
मेरो स्वर नराम्रो भए पनि त्यो नभन्ने है। ल, एकदमै एकदमै। र के भन्न चाहनुहुन्छ तपाईँ चाहिँ अलिकति सर्टकटमा? छोरीको प्रतिभालाई मन पराइदिनु होला होइन, त्यही त होला होइन त? अलिकति गाह्रो भयो होला है बोल्न,
त्यही अब एकजना के भन्ने, त्यही हो।
त्यही हो, अलिक गाह्रो भयो होला, म भनिदिन्छु मिलाएर है त। तातो खबर हेर्नुहुने दर्शकहरूको लागि आज मैले 6 वर्षीय नानी, सानो नानीको प्रतिभालाई लिएर आएको थिएँ। पक्कै पनि यहाँहरूले चित्त बुझाइदिनु होला। यति लामो समयको इन्टरभ्यू पनि करिब यो 30-40 मिनट भयो होला, त्यति इन्टरभ्यू हेरिदिनु भयो। यहाँहरूलाई मनमा लागेको कुराहरू सम्झिदिनु होला, एकचोटि कमेन्ट गरिदिनु होला। भोलि नानी गीत सङ्गीत क्षेत्रको लागि हुनुहुन्छ कि हुनुहुन्न, गीत रेकर्ड गराउन योग्य हुनुहुन्छ कि हुनुहुन्न, सङ्गीत सिक्नको लागि योग्य हुनुहुन्छ कि हुनुहुन्न, 6 वर्षमै यस्तो गीत गाउनुहुन्छ उहाँ, तपाईँहरूलाई मनमा जे लाग्छ त्यो कमेन्ट गरिदिनु होला। सानी नानी 6 वर्षीय नानीले राम्रो गीत गाउनुहुन्छ है भनेर साथीभाइलाई पनि भनिदिनु होला। तातो खबरमा यस्तो भिडियो आएको छ, कस्तो लाग्यो स्वर सुनि हेर त भनेर आफन्तहरूलाई पनि भन्नु होला। के कस्तो लाग्छ आफ्नो विचार कमेन्ट गर्न चाहिँ कमी नमानिदिनु होला, सेयर गरिदिनु होला, लाइक गरिदिनु होला। आगामी दिनमा फरक भिडियो हेर्नको लागि सब्सक्राइब गरेर पनि जोडिनु होला। यही अपडेट थियो। आगामी दिनमा यस्तै फरक भिडियोहरू आउनेछन् र नानी सङ्गीत आजदेखि सिक्दै हुनुहुन्छ, सङ्गीत सिकिसकेपछि पनि उहाँको अपडेटहरू हामी दिनेछौँ, त्यही भन्नुपर्छ है त नानी, हुन्छ?
हुन्छ।
आजलाई यति गरौँ है त, हुन्छ?
हुन्छ।
अब दाँत खोज्न जानुपर्छ है त, ल हराएको।
हुन्छ।
हस् त ल, बाई बाई गर्नु पर्यो सबैलाई, हाँसेर गर्नु पर्यो, दाँत देखाएरै, दाँत देखाएरै हाँस्नु पर्यो नि त, दाँतै छैन त्यो भएर हो।
Bye bye.
ल बाई बाई है त, thank you so much.